केपी ओली पनि एउटा पण्डित जस्ता हुन्, राजनीतिक पण्डित, अन्टसन्ट कुरा गर्ने, आफू प्रधानमन्त्री भइरहने, यति हो केपी ओलीको लक्ष्य। राजनीतिक लक्ष्य पनि यही हो त। यसैको लागि उहाँले 12 वर्ष जेल बस्नुभएको, यहीको लागि कम्युनिस्ट पार्टीको स्थापना भएको। राजा भनौँ जति नै निरङ्कुश भए पनि पूर्व पश्चिम राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, पृथ्वी राजमार्ग बन्यो, मेची महाकाली जोडियो, नेपाली भाषाले चाहिँ सम्पूर्ण जात जातिलाई बाँध्ने एउटा यस्तो काम गर्यो। कति गाह्रो छ त्यो काम भन्ने कुरा भर्खरै चाहिँ शिक्षा मन्त्रालयले एउटा लिपुलेख सम्बन्धी पाठ्य सामग्री प्रसारण गर्यो गरेन, त्यसलाई उसले मार्केटमा पनि ल्याउन सकेन। 65वटा त गल्ती रहेछन् एउटा 122 पृष्ठको किताबमा, जबकि नेपालका सबभन्दा ठुला नापी विज्ञ भूगोलविदहरू त्यसमा संलग्न छन्। तर गाह्रो छ नि त सबै कुरा व्यवस्थापन गर्न त। अन्यथा 7-8 सालसम्म, 10, 12, 15 सालसम्म पनि हमारे प्रधानमन्त्री चाचा नेहरूजी है, हमारे राष्ट्रपिता महात्मा गान्धी है भन्ने पढाइ हुन्थ्यो। तराई क्षेत्रमा नेपाली पैसा चल्दैन थियो, नेपाली भाषा कहिले पनि कसैले पनि बुझ्दैन थियो। त्यस्तो मुलुकलाई एक ठाउँमा बाँध्न सजिलो त थिएन नि। त्यसको अतिरिक्त उनीहरूले देशलाई कुनै न कुनै किसिमका औद्योगिक पूर्वाधारहरू दिए। हाम्रो बाँसबारी छाला जुत्ता खुल्यो, गोरखकाली रबर उद्योग खुल्यो, भृकुटी कागज कारखाना खुल्यो, अनेकौँ चिनी कारखानाहरू खुले, कृषि सामग्री संस्थान खुल्यो। त हामीले राजनीतिक व्यवस्था ल्यायौँ, हामी क्रान्तिकारी पनि हौँ, 14 वर्ष जेल पनि बस्यौँ, तर हामीले त्यो राजनीतिक परिवर्तनको, त्यो जनयुद्धको, त्यो 14 वर्ष जेल बसाइको हामीले औचित्य सिद्ध गर्न सकेनौँ। जबसम्म हामी यो कुरामा चाहिँ सचेत जागरुक हुँदैनौँ, जवाफदेही हुँदैनौँ, तब जति क्रान्ति गर्नुहोस्, जस्तो अहिले राजतन्त्रै आयो र मानिलिउँ आयो, फेरि सबै भइराखेको छ, राजतन्त्रको पुनर्स्थापना भयो, यही चरित्रको पुनरावृत्ति हुँदैन भन्ने के ग्यारेन्टी छ? पृथ्वीनारायण शाहले के अपराध गरेको, महेन्द्रले के अपराध गरेको ल भनौँ त। पृथ्वीनारायण शाहले यो देश जन्माइदिए, महेन्द्रले यो देशलाई पूर्वाधार दिए। अब हामीलाई सबभन्दा मन नपर्ने शासकहरू नै उनीहरू दुईजना छन् भने हामी के चाहन्छौँ त?
अह।
अब हामी चुनावमा जाउँ, हामी चुनावमा जान्छौँ, जाँदाखेरि हामीले अहिलेकै प्रवृत्तिलाई चाहिँ सदर गरेर पठाउँछौँ। जब हाम्रो चाहनै त्यही छ भने अनि हामीबाट नयाँ कुरा कहाँ के आउँछ त भनेको नि, कहाँबाट आउँछ त नयाँ कुरा? नयाँ कुरा आउने बाटै छैन। हाम्रो यो नियति म देख्छु यो, र यो चाहिँ यो देशको भाग्य र भविष्य सिद्ध्याउनेतिर यसको मुख फर्केको पाउँछु म। तर म एउटाले भन्नु हुँदैन बाबु, मैले त 30 वर्ष भनिसकेँ, मलाई नै पदको लागि भनिदिए यहाँका मान्छेले। प्रचण्ड कस्ता छन् भने हामीलाई थाहा छैन र। 1% पनि यहाँभन्दा राम्रो हुँदैन प्रचण्डबाट। प्रचण्ड आफै बदलिएका छैनन्। जसले छोरी बुहारी स्वास्नी बोकेर हुन्छ त्यो कहिले पनि प्रचण्ड हुन सक्दैन। कतिचोटि भन्ने मैले, प्रचण्ड त थिए त, एक जमाना त प्रचण्ड भएका थिए त, तर उनी नक्कली रहेछन् भन्ने कुरा अब अहिले आएर पुष्टि भयो। राजालाई मैले, उनलाई पनि मैले भनेको थिएँ, यो देश चाहिँ तिम्रो पूर्वजले बनाएको, पछिल्लो तिम्रो स्टेपिङले गर्दाखेरि आजको स्थिति बनेको छ, तिम्रो लागि सबभन्दा सेफ यही हुन्छ भनेको छ मैले। ल यिनी आए, यिनी आउँछन् त यिनी फेरि यिनले के गर्छन्, यिनका त उनै कमल थापा हुन्, कमल थापा नभए पनि त्यही प्रवृत्ति हो, त्यही प्रवृत्ति नै उनलाई प्यारो लाग्छ।
उहुँ।
हाम्रो प्रवृत्ति प्यारो लाग्थ्यो भने त ल तपाईँ भेट्यो, अब बेला बेला कहिलेकाहीँ विचार आदान प्रदान गर्नु यस्तो भन्ने उनले भनेनन् नि त। भनेपछि it means he does not like us, यही नै देखियो, यही देखियो नि त। भनेपछि उनलाई त त्यही आफ्नो वरिपरि चक्कर काट्ने मान्छेहरू नै प्यारो लाग्दो रहेछ, यही देखियो नि त। ती मान्छेबाट केही पनि हुँदैन, पटक्कै हुँदैन। त्यसपछि के हुन्छ त भन्दा राज संस्थाप्रतिको जुन वितृष्णा हो अझ चर्को रूपमा बाहिर आउँछ। त्यसपछि के हुन्छ त, जस्तो अहिले सुरेन्द्र पाण्डे चितवनमा गए, लखेट्न खोजे खोजेनन्,
उहुँ।
भोलि ईश्वर पोखरेल विराटनगर जान्छन्, यही कुरा त्यहाँ हुन्छ। पर्सि प्रचण्ड चाहिँ सिन्धुपाल्चोकमा जान्छन्, यही कुरा त्यहाँ हुन्छ। अनि ज्ञानेन्द्रमाथि यो कुरा हुँदैन त भोलि, सेना लाएर पुलिस लाएर सिध्याइदिने तिनीहरूलाई, त्यसपछि के हुन्छ त? यो त आत्मघातको बाटो। 21औं शताब्दीमा जनताबाट कटिएर त केही पनि शासन गर्न सकिँदैन। जस्तो मैले इमरान खानको कुरा गरेँ, इमरान खान टिको लाएर त्यहाँ इमरान खान भएका छैनन्, जनतामा गएका छन् उनी, 22 वर्षको लगानी छ उनको, निर्वाचित भएर आएका छन्, सरकार बनाएका छन्। अब उनले जे प्रयास गर्छन् त्यो प्रयासले वाञ्छित परिणाम दिन सकेन भने उनी स्वतः असान्दर्भिक भएर जान्छन्।
उहुँ।
वाञ्छित परिणाम दिन सके भने इमरान खानको औचित्य साबित भयो नि त त्यहाँ। मैले भनेको यो। अब नेपालमा मानिलिउँ म चुनावमा जान्छु, चितवनमा गएर चुनाव लड्छु म प्रचण्डसँग, चितवनका जनताले मलाई भोट हाल्छ नि त। माओवादीलाई काङ्ग्रेस, एमाले र अरू जम्मै राजनीतिक दलको भन्दा पनि डबल भोट दियो। त्यसपछि राष्ट्रियता र अरू मुद्दाहरू उठाएको हुनाले केपी ओलीले 2/3 पाए। जनता अन्यलमा काहीँ पनि देखियो, अन्यलमा हामी छौँ। किनभने हामी जनताको नाममा, दलको नाममा, प्रजातन्त्रको नाममा आफ्नो उल्लु साम्न चाहन्छौँ। अहिले नै ल हेरौँ न, छोरी, बुहारी, स्वास्नी, सोल्टी, यो जनताले गरे हो यो। त्यहाँ राष्ट्रपति जसलाई बनाएको छ यो जनताले बनाएको हो। जनताले एउटा मत दियो, हाउसमा आयो त्यो मत, जनताका प्रतिनिधिहरू उपयुक्त पात्रलाई राष्ट्रपति बनाउने दायित्व अब ती प्रतिनिधिहरूको थियो नि, मिसयुज गरे। अब नेताले आफ्ना छोरी बुहारी अगाडि बढाए। अब संविधान सभाको कुरा गर्नु त दोस्रो संविधान सभामा जनताले नेपाललाई हिन्दू राज्यको तर्फ 90% भन्दा बढी जनताले राय दिएर पठाएको भन्ने छ, नेपाल हिन्दू राज्य हुनुपर्छ भनेर। तर त्यो बोरै नखोलिकन संविधान सभा धर्मनिरपेक्ष घोषणा गरियो। जनताले हो र यो। जनता कहिले गल्ती गर्दैन, जनता महान हुन्छ। जनतालाई हामीले दुरुपयोग गर्छौँ। मेलम्ची केले जनताले अवरोध गरेको हो मेलम्ची? त्यसकारण हामीले अब डराउनु हुँदैन, मुखर हुनुपर्छ हामीले। मलाई बोली मेरो स्ट्रेन्थ पुगेन म भन्छु नि साथीहरूलाई, दलभित्रकै कार्यकर्ता किन देख्दै पनि मेलम्चीमा के भयो, किन कुलमानको नियुक्ति भयो भने जनताले गरे हो यो।
हजुर हजुर।
कुलमानलाई नेपालका नेपालीले मात्रै होइन, संसारभरि फैलिएका नेपालीहरूले कुलमानलाई मागेका थिए। म गत वर्ष सिडनी पुगेको थिएँ, भर्खरै मेरो सिडनीकै एकजना साथीसँग कुरा भएको थियो। त्यत्रो महान काम गर्ने जसले चुनौतीपूर्ण काम गर्यो, नेपाललाई लोड सेडिङ मुक्त गराइदियो, त्यो मान्छेलाई पनि मूल्याङ्कन नगर्ने नेपालमा हजुर कसरी बस्नुहुन्छ डाक्टर साहब, बरु यता आउनुहोस्, हामी खाने बस्ने व्यवस्था गर्छौँ भन्दैछन् साथीहरू। यो जनताले गरे होइन। यहाँ बालुवाटारमा के छ तपाईँलाई थाहा छ? राष्ट्रपतिले के के थाहा छ? खालि राजाले मात्रै ऐयासी गर्थ्यो यिनीहरूले भने। प्रधानमन्त्रीले कतिजना सल्लाहकार राख्थे, तिनको के वरीयता छ? छ केही थाहा छ त नेपाली जनतालाई? सिंहदरबारभित्र अहिले पुराना गाडीहरू कति छन् थाहा छ नेपाली जनतालाई? 2.5 करोडकै गाडी चढ्नुपर्ने यिनीहरूले किन थाहा छ नेपाली जनतालाई? पहिला जस्तो अहिले अब इमरान खान जान्, इमरान खान के गरे, यो 502लाई घटाएर उनले 400मा ल्याइदिए। प्रधानमन्त्री प्रासादलाई इस्लामाबाद युनिभर्सिटी बनाइदिए। नौमा भुइँसी बन्द, जहाँ प्रधानमन्त्री प्रासादमा उनी बस्थे आफ्नोमा बसेर उनले कति भनेको छ, 40% खर्च कटौती गरेको भनेको छ प्रधानमन्त्री प्रासादको। त्यो 40 करोड हुँदो रहेछ पर मन्थ। 40 करोड, 40 करोड हामीले बालुवाटारबाट प्रति महिना खर्च बचौत गऱ्यौँ भनेदेखि कतिवटा अस्पताल हुन्छन् ल जुम्ला हुम्लामा, कालीकोटमा अझ एउटा अस्पताल छैन। पहाडीले शोषण गर्यो भन्छन्। सुदूरपश्चिमको पहाडी भेगमा एउटा पनि, डोटीमा एउटा, जुम्लामा एउटा, दुईवटा बाहेक एउटा पनि कलेज छैन। बझाङमा छैन, बाजुरामा छैन, हुम्लामा छैन, कालीकोटमा छैन। अस्पतालको त कुरै छोडिदिउँ, कलेज छैन एउटा। त्यहाँबाट यहाँ आउनु पऱ्यो भने 20,000 खर्च लाग्छ, प्लेन फेयर मात्रै। अनि कालीकोटबाट 20,000 खर्च गरेर काठमाडौँमा कुन चाहिँ बाबुको छोरा आउन सक्छ मलाई भनिदिनु सकिन्छ? यो मैले अब कतिले सुने आज ओहो जिब्रो टोक्छ नि मान्छेले, बाफ्रे यस्तो कुरा रहेछ, सुरेन्द्र केसीले यो के भनेको भन्ने भएको भएन। हो, यो आजको आवश्यकता छ। जस्तो हिजो जनयुद्धमा कैयौँले चाहिँ आफ्नो ज्यान बलिदान गरे, किनभने वर्ग यो सङ्घर्ष हो, गरिबको राज्य कायम हुन्छ भनेर न गरेको, नत्र भने उनीहरूले पाल्पा दरबार तोडे, अछाम दरबार तोडे, दुल्लु दरबार तोडे। किन तोडेको ती दरबारहरू? पुल काटे। ल पुल त एउटा सुरक्षा कर्मीसँग उनीहरूको सङ्घर्ष भयो, सुरक्षाका दृष्टिकोणले लो पुल काटे, अहिलेलाई मानौँ। पाल्पा दरबारले के बिगारे? त्यहाँ ब्यारेक बसेको थियो। अछाम दरबारले के भयो, के गर्यो त्यहाँ? त्यहाँ नेपालको प्रहरी बसेको थियो। के कारणले तोड्या हो त? जहाँ जहाँ नेपाली सेनाका चाहिँ आर्म्स एमुनेसनहरू, ब्लास्टिनहरू बनेका हुन्थे, त्यो रोजी रोजीकन चाहिँ हानेको छ माओवादी। ल ठिक छ, उनीहरूको प्रतिस्पर्धा भयो, हाने, त्यसलाई हामीले अन्यथा भनेन।
तर संस्कृतको किताब जलाइएको छ दाङमा, किन? पुस्तकालय किन? पुस्तकालयले के गर्छ? ल जलाइयो मानियो, किनभने संस्कृतलाई उनीहरू पुरातन भन्थे, कर्मकाण्डी भन्थे, ल ठिकै छ। क्रियापत्रीलाई थुतेर लगे भन्ने छ, अनि अहिले उनीहरू पनि क्रियापत्री बस्दा रहेछन् त। ल ठिक छ, उनीहरूले किताबहरू जलाए। त्यसो भए उनीहरूको वैकल्पिक जनवादी शिक्षाको प्रारूप चाहिँ के हो त? अहिले त उनीहरूले पनि शासन गरेको त 10-15 वर्ष भएन, के हो त? के हो त शैक्षिक जनवादी शिक्षाको प्रारूप के हो त? त्यो प्रारूप अगाडि एउटा के अघि मैले भने नि, त्यही जुन लिम्पियाधुरा सम्बन्धीको पाठ्य सामग्री त्यो बनाएको शिक्षा मन्त्रालयले 35वटा गल्ती त 122 पृष्ठको किताबमा, भने एउटा किताब लेख्न पनि सजिलो त रहेनछ, उसको कुनै शैक्षिक भिजन पनि रहेनछ नि त, राजनीतिक भिजन पनि रहेछ, आर्थिक भिजन केही पनि रहेनछ नि त। हो, यो भनिदिनु आजको पहिलो आवश्यकता हो। हामी कहाँ चुकेका छौँ, हामी कहाँ फँसेका छौँ, हाम्रो बिग्रेको के हो? इमरान खान भनेको त्यो हो। इमरान खान भनेको खालि यान्त्रिक कुरा मात्रै होइन। इमरान खानले त्यति गरे उनले के भनेको छ भनेदेखि पाकिस्तानको प्रतिष्ठा तिमी उचाल्छौ भनेदेखि सबभन्दा पहिला तिमी तिम्रो पासपोर्टलाई बलियो बनाऊ। पासपोर्टलाई बलियो बनाऊ भनेको तिम्रो इकोनोमी चाहिँ तिम्रो सदाचार एउटा जीवन पद्धति त्यो बनाऊ, त्यसपछि मात्रै पाकिस्तानका मान्छेको इन्टरनेसनल एयरपोर्टमा प्रतिष्ठा हुन्छ, इज्जत हुन्छ। कति छोयो मलाई यो कुराले, किनभने जब म पनि यहाँबाट बाहिर गइराखेको हुन्छु, नेपाली भन्ने बित्तिकै कर्की आँखाले हेर्छन्, किनभने यिनीहरू स्मग्लिङ गर्छन्, यिनीहरू गरिब हुन्छन्, यिनीहरू अनुशासन मान्दैनन्, यिनीहरू ठुलो हल्ला गर्छन्, छाडा बोल्छन्, टोयलेट ठिकसँग प्रोपरसँग प्रयोग गर्न सक्दैन, यस्तो इमेज बनाएको छ हाम्रो। यो सब कुराले अहिले हाम्रो व्यक्तित्व बन्छ। उद्योग खोल्ने क्रान्तिकारी कि उद्योग बन्द गर्ने कि त्यति पनि थाहा छैन नेपाली समाजलाई। बाँसबारी छाला जुत्ता त्यहाँ थियो, किन बन्द गर्नुपर्ने भन्नु त? ट्रली त्यहाँ हिँडिरहेको थियो, त्यहाँ भाइले ट्रली देखाएको छ, के बिगार्यो त्यो ट्रलीले? साझा प्रकाशनले त्यहाँ किताब यिनका चट्टापट्टाकै छाप्थ्यो, त्यो कुरा बेग्लै कुरा भयो। 10 जना चट्टापट्टाका मध्ये 5 जनाले राम्रो कृति लेख्यो भनेदेखि त्यसले के बिगार्थ्यो त? त्यसलाई पनि उनीहरूले सड्याए, बन्द गरिदिए। अलमोस्ट रुग्ण छ त्यो अहिले पनि। गोरखकाली रबर उद्योग, कृषि प्रधान मुलुक भन्छन्, कृषि सामग्री संस्थान बन्द, चिनी कारखाना बन्द। के कारण छ यसको मलाई भनिदिनु त? पर्याप्त कारण भए हामीले मान्नु पनि पर्छ। के कारण हो त? 21औं शताब्दीमा उद्योग बन्द गरेर अनौद्योगिकरणमा मुलुकलाई लगेर त्यो मुलुकले समृद्धि पाउँछ भनेर खड्ग ओलीहरूले सोचेको हो भने त्यो कुनै सोचाइ हो? त्यो सोचेको होला, मान्छेले सोच्न सक्छ, तर त्यो सोचाइ हो? यो कुरा अहिले बाहिर आजको प्रधान प्रश्न भनेको यो हो। र मैले के भनेको छु नि, यही नै क्रान्ति हो। त्यो हिसाबले सबभन्दा क्रान्तिकारी म हुँ, मैले भनेको छु नि, कारण त्यो हो। यो नै सबभन्दा ठुलो क्रान्ति हो अहिले। के म एउटै कारण के बिगारेको? यो वरिपरि चाहिँ भैँसी यति भैँसीको मासु खान्छन्, संसार गर्छन्। 14 अरबको त मासु मात्रै भारतबाट ल्याउँछन् नेपालीहरू, 14 अरबको, 32 अरबको त धान मात्रै चामल मात्रै ल्याउँछन् यिनीहरूले, 55 अरबको त पेट्रोलियम ल्याउँछन्। खरबको वरिपरि पुगेको पुगेन अङ्क। अनि यो देशले कहिले आर्थिक विकास कसले पत्यायो? यो पत्याउने मान्छे को हो? म छक्क पर्छु। यो भन्ने को हो, पत्याउने को हो? हुन्न। यहाँबाट हामीले खाएरै सबै कुरा सकेको छ। खाएर तपाईँ जति कमाउनुहुन्छ त्यति खानुहुन्छ भने तपाईँ कहिले धनी हुनुहुन्छ? मुलुकको कुरा मैले भने नि, 55 अरबको पेट्रोल, 32 अरबको चामल, 14 अरबको मासु, खालि मैले नाङ्गो आँखाले दिएको। अब औषधि यति नै आउँछ होला, अलकत्रा त्यति नै आउँछ होला। इन्ट्रेस्टिङ कुरा त अब नेपालीहरू पानी पनि आयात गर्न थालेछन्। किन पानी आयात गर्नुपर्ने?
संसारको दोस्रो जलस्रोतको धनी देश।
अब भर्खरै अहिले हाम्रो त्यो शाक्य भन्नेले हिजो मात्रै मैले देखिरहेको थिएँ, 250 मेगावाट विद्युत उताबाट ल्याउन भारतले स्वीकृति दियो अरे भन्ने कुरामा गौरव गरिरहेछन् उनीहरूले। अनि यहाँका जलविद्युत परियोजनाहरू के भयो त? किन प्रायोरिटी दिएर सबभन्दा पहिला ती नबनाउने? किन हामीले समयमा चाहिँ मेलम्ची सम्पन्न नगर्ने? किन केले रोकेको छ त्यो भन्नु त ल? त यो भनिदिने मान्छे आजको आवश्यकता हो। कुनै क्रान्तिले केही काम गर्दैन, यो भनिदिनुपर्छ सबभन्दा पहिला। यो कसले भनिदिने त? यो यति पनि कोही भन्दैन नि यहाँ त। कल्पित कुरा गरेर, हावादारी कुरा गरेर लडाइँ, अहिले दलको लडाइँ हेर्नु न ल, सैद्धान्तिक एक लाइन सैद्धान्तिक छ त प्रचण्डको त्यो पत्रमा। अब यसको जवाफ पनि गैर सैद्धान्तिक आउँछ। अनि त्यो आजको जनताले त्यसको लागि उनीहरूलाई दुई तिहाई दिएका हुन् त। यसमा किन डिबेट गर्दैनन् त मान्छेहरू?